हर्क साम्पाङको खोइ मलाई त थाहा छैन, अब यहाँबाट जाँदाखेरि थाहा होला होइन, त्यहाँ कस्तो छ माहौल हाम्रो गाउँतिर भन्ने कुरा हो, को उठ्या हो भन्ने पनि थाहा छैन मलाई चाहिँ।
ए, चिन्नै भएको छैन।
धेरै मान्छेलाई चाहिँ चिनेको छैन। अब त्यहाँ गएपछि प्रत्यक्षमा चाहिँ के हो, घन्टीमै हाल्छु म समानुपातिकमा चाहिँ, किनभने एउटा पार्टीलाई लार्जेस्ट प्रत्यक्षमा चाहिँ सोचेरै हाल्छु म।
समानुपातिकमा चाहिँ घन्टीमा हाल्नुहुन्छ, प्रत्यक्षमा चाहिँ
अब माटोको राम्रो लाग्यो भने माटोमै हाल्दा पनि भयो होइन।
तपाईँले आफ्नै क्षेत्र नम्बर 2 को उम्मेदवारै चिन्नु भएको छैन अहिलेसम्म।
घन्टीको मलाई साँच्चै थाहा छैन यार,
कसरी अनभिज्ञ हुनुभयो यार आफ्नै क्षेत्रमा?
थाहा छैन मलाई।
चासै लिनुहुन्न त के हो तपाईँ?
खासै त्यस्तो धेरै राजनीतिमा पोलिटिक्समा त्यस्तो धेरै चासो लिने मान्छे चाहिँ होइन म।
राजनीतिमा चाहिँ चासो छैन। अनि घन्टी चाहिँ कसरी आयो तपाईँको दिमागमा?
घन्टी चाहिँ अब बालेन दाई पहिलादेखि नै चिने जानेको पनि हो होइन, हामीले भिडियो पनि बालेन दाईले पिके भाइसँग भिडियो पनि खेल्नु भएको छ एउटा।
हामीले भिडियो पनि गरेका थियौँ होला होइन?
अब त्यो पनि हो एउटा कारण चाहिँ। र बालेन दाईले मनपर्छ, उहाँको पर्सनालिटी मनपर्छ, हरेक चिज मनपर्छ, काम गर्ने शैली मनपर्छ, ती कुराहरू पनि हुन्।
अर्कोको चाहिँ मन पर्दैन।
हर्क दाईको पनि मनपर्छ, काम गर्ने शैली मनपर्छ, बढी लेख्नुहुन्छ होइन, बढी लेखेको चिज चाहिँ
तपाईँले कमेन्ट उहाँको स्ट्याटसमा कमेन्ट हानिराख्नुहुन्छ क्या प्रायः?
कमेन्ट हान्दिनँ त्यति। पहिला एक दुईचोटि हानेको थिएँ, भक्कु गाली खाएँ होइन।
पहिला हान्नुहुन्थ्यो त, पहिला हान्नुहुन्थ्यो।
अनि त्यस पछाडि हौ के गाली त गरेको थिइनँ मैले। म हर्क साम्पाङको सपोर्टरै हो है, फेरि हर्क साम्पाङको फुल्ली सपोर्टरै हो म, किनभने उहाँको जस्तो त्यो जाँगर मेहनत होइन, त्यस्तो मान्छे चाहिन्छ क्या।
सपोर्टर चाहिँ हुनुहुन्थ्यो, सपोर्ट स्टाइलले तपाईँले गर्नुहुन्थ्यो क्या।